ओहो ल ओए बाटो के हो फुदुङ। ए बाइक त यहाँदेखि जाँदो रहेछ नि त। यहाँदेखि हल्का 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 अफरोड चाहिँ रहेछ, तर जान्छ मिठो गरी। बाख्राहरू चलिरहेका छन्। ल कुहिरो कस्तो छ भ्यूहरू हेर्नु होला। अब चाहिँ हल्का डर डर लाग्यो। ए कुत्ते, कुत्तालाई डरै लाग्यो।
हाम्रो हिरो राजा।
फाइनली गाइज अब हामी जाँदैछौँ यहाँ गोप्रो सेटअप गरेर। उठे
तिमीले कल गर्यौ नि मलाई।
उयो पेन खोलेर अनि बक्सर गोजीमा हाल्छ अनि सर। ल ल हामी लाग्यौँ। हाम्रो आजको दिनको सुरुवात भइसकेको छ। So welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई welcome गर्न चाहन्छु। आज हामी डेन्टल भन्ने चिज जाँदैछौँ। लास्टै गर्मी भएको छ केटाहरू आज चाहिँ। ल यो चाहिँ हाम्रो पहिलाको क्लास जाने बाटो हो। सबै कुरा जलायो। भाटभटेनीको माथिको ड्रम चाहिँ जस्ताको तस्तै छ है गाइजहरू। धेरै हाँस्छस् भनेर गिद्दी गर्लान् फेरि। डेन्टल धरान डेन्टलमा पहिला मैले दाँत बनाएको थिएँ जस्तो लाग्यो, तर मैले बिर्सेँ हौ कता छ। विजयपुर छ है।
भानुचोक अलि अर्तिर क्या, टुप्पामै हो।
ए त्यता हो। ल गाइजहरू पुतली लाइन आएको छौँ। यस्तो चाहिँ लाउनु पर्ने थियो, लागेछ, राम्रो गर्यो है। सो ट्राफिकहरू नभए यताउतिबाट छिर्ने धेरै थियो क्या। अब एक लाइन भयो नि त, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हेर त, यहीँ रोक्नुपर्छ।
यता ल ल ल छ होला, हेरौँ बुलेटको छेउमा
यो खाली ठाउँ है, गाडी पनि
निस्किँदै गर्छन् गाडी। ए त्यहाँ पनि रहेछ त ठाउँ त। My friend coming in Dharan dental with, ल उसको त चयन आएछ। ल यो मेरो कार्ड हो। अनि मेरो चाहिँ एउटा दाँत भर्नु पर्छ अरे होइन, अनि अरू चाहिँ सफा गर्नुपर्छ। लगभग 4-5 6 हजार जस्तो खर्च रहेछ। धरान डेन्टल यही हो। अनि हामी चाहिँ अब पेट्रोल हाल्नु हिँडेको छौँ। फुदुङ सरले आज मलाई कृपा गरेर पेट्रोल हालिदिने अरे, त्यसको लागि धेरै धेरै धन्यवाद।
बिस्तारै होसियारले कुदाउनु पर्छ।
के भयो यहाँ फेरि
यो यतिले नै बाटो छेक्नु खोज्छ त।
झिस्किन्छ त साथी साथी। खोइ ट्राफिकको समस्या कसरी समाधान गरौँ गाइज हो। यहाँ आन्टीले फेरि कटाबाट साइड लाइट बालेको। ए तेरिका मलाई त झ्याउ लाग्छ क्या यसो भएपछि। नजाने बाटो छ न के गर्ने बाटो छ। हामी चाहिँ अहिले यहाँ डाँडामा आइसक्यौँ है विजयपुरको हावा खानु। हामी त अब त्यो खोलामा जान्छौँ। खोलामा पौडी खेल्ने ठाउँ छ भने पौडी पनि खेल्छौँ, अनि पौडी खेल्ने ठाउँ छैन भने चाहिँ खेल्दैनौँ। यहाँ अननोन प्लेसमा आएको छौँ है अहिले चाहिँ। भन्नाले पनि यो चाहिँ पञ्चकन्या जाने बाटो हो। थोरै कुदाउँदैन अरे यहाँ मनिष दाइले मामफुली को। तपाईँलाई म स्कुल देखाउँछु, कलेज है सेकेन्डरीको। सो यो चाहिँ हो विजयपुरको कलेज, तपाईँहरू हेर्न सक्नुहुन्छ। ओभर ठुलो छ है तपाईँहरूलाई। सो हामी चाहिँ अहिले यहाँ यो चाहिँ विजयपुर डाँडा भन्छ है, पहिला पहिला राजा बसेको ठाउँ, किराँती राजा। यस, ओहो ला, खोलामा त पानी छैन त, अब ननुहाउनु त होला नि। प्लान क्यान्सल, एउटै पनि पानी रहेन रहेछ है। यो चाहिँ तपाईँको विजयपुर डाँडा हो। अनि अहिले म तपाईँ झुलुङ्गे पुल पनि देखाउँछु। यो चाहिँ विजयपुर हो। सो त्यहाँ तल फिल्ड छ, त्यो फिल्डमा चाहिँ हामीले पहिला रनिङ धेरै गरिन्थ्यो होइन, आजकल रनिङ गरिँदैन। अनि गाइजहरू यस्तै छ, र चाहिँ हल्का अफरोड छ। पहिला यहाँ नुहाउनु आएको थियो अरे एकचोटि, यो बाटो सानो त्यो कुलोको बाटो हिँडेर। तिमी यहाँ नुहाएको छौ कि छैनौ?
अँ, नआएको त।
नुहाएको छौ यहाँ? नुहाएको पहिला पहिला?
ए यहाँ यहाँ त आएको म।
अँ, अन्त नुहाएको छौ? यहाँ एउटा साईको छ नि घर, ऊ त्यो साईको घर लाग्छ क्या मलाई। यो यत्रो एउटा छ टुक्रुक्क परेको। फाइनली आइपुग्यो। Here is my bike. केटाहरू यस्तो छ। यहाँ होटेल पनि छ नि एउटै है। पसल त बन्द छ त। ए पर जाने नि साँच्ची? हँ, खुल्ला छ त। यो चाहिँ पुल रहेछ, फोटो पनि खिचिरहेको छ। म चाहिँ अहिले यस्तो छु है। गरम भयो। के छ ल, फुदुङ सरलाई welcome छ यहाँ, टेक्नुहोस्।
मलाई के को welcome गर्नु, तिम्रो पो त welcome त।
सो साथीहरू, हामी चाहिँ अहिले यहाँ विजयपुर डाँडामा आइसक्यौँ है। डाँडा होइन, विजयपुरको पुलमा। सो अगाडि चाहिँ फोटो खिच्ने मान्छेहरू पनि रहेछन्।
यहाँ चाहिँ यस्तो छ।
ल पुलको कस्तो छ भ्यूहरू हेर्नु होला। अब चाहिँ हल्का डर डर लागेको छ। ए कुत्ते, कुत्तालाई डरै लागेको छैन, हामीलाई डर लागिसक्यो पऱ्यो होइन। पर नि पसल रहेछ यता। हेर्नु तल पानी झरेर झरेर कस्तो मजाले झर्दैछ पानी त। यहाँदेखि ऊ त्यहाँदेखि गुटु टुटु टुटु टु पानी खसेको हेर करे टिपी टिपी गर्छ। एनी टाइम यहाँको पानी खस्छ। फुटबल त मजाले खेल्छ। भेराटार त यता छ गाइजहरू, खुसीले छेकेको छ भेराटारलाई। हामीले यहाँ के के लिएको छौँ अब हेर्नु है तपाईँहरूले। झोलामा के लिएको छ हेरौँ। उसको सरप्राइज आज के के छ?
के हुन र, केही त छैन।
चिप्स
यही दुइटा, यही चौचौदिक त हो।
अनि अरू ए अनि के छ अरू? पानी छ, एउटा ज्याकेट पनि छ, ज्याकेट भन्ने छाता। ल अब हामी चाहिँ तकलारी खान्छौँ अनि टाइम ल्याप्स तपाईँहरू चाहिँ हेर्नु होला। अब हामी यता खोलातिर जान्छौँ, यहाँ बसेर कोक सोक खायो। सो नेचर लभरहरू चाहिँ यता आउनु सक्नुहुन्छ। लभर अरे भोलि। अन्त हामी चाहिँ अहिले खोलामा जाँदैछौँ है। खोलामा के कस्तो छ भनेर। यो घर पहिला बन्दै थियो, अहिले खतरनाक बनाइसकेछ यार, बवाल घर बनायो। ओह my God, over हावा त यति मिठो आउँछ कि होइन। धरानको सबभन्दा धेरै राम्रो हावा आउने भनेको यहाँ ओसोमा, त्यति सायद मेरो विचारमा चाहिँ। ओहो ल यहाँ त यस्तो रहेछ नि त बाटो। ओए ओए बाटो के हो फुदुङ, बाटो त ल्याबिज रहेछ नि त यहाँको बाटो त। हामीलाई त के त। ल सक्सेसफुल्ली we land. Volleyball खेल्ने ठाउँ पनि रहेछ है। हामी त सिधै जाने हो के त जाने पर?
त्यता त नजाउँ होला, त्यता माथि के छ?
खोइ के छ मलाई के थाहा। तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउनुको लागि है गाइजहरू, यो चाहिँ नभए खासै हामी यहाँ एक्सप्लोर गरेको छौँ। अब यहाँ आउने विचार त थिएन मेरो। यताको वातावरण चाहिँ एकदम मिठो छ। अनि यो चाहिँ हरियो परियो धेरै क्या यता, उ त्यहाँ हेर न, उ त्यहाँ। ओइ यहाँ त हेर न, कस्तो पो रहेछ।
ओइ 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 कन्ट्रोल।
हेत्तेरी केही हुँदैन। ऊ नयाँ पुल,
नयाँ पुल, ओखलढुङ्गा पुल।
वाउ न्यु पुल। तल देखेको त यो पुल पो रहेछ। यहाँदेखि पुग्छ।
यहाँदेखि पनि उता जाने रहेछ त।
ए बडा गजबको। ओ म उता हेर न, फोटो खिच्ने ठाउँ मान्छे हो के हो त्यो? ल बाबाल उता साथीकोसम्म जानु पऱ्यो, पुलसम्म। सल्लाह भयो ल। आमामा यो कत्रो उचाइमा राखेको छु र फेरि मैले बाइक चाहिँ। ए बाइक त यहाँदेखि जाँदो रहेछ नि त। यहाँदेखि हल्का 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 अफरोड चाहिँ रहेछ, तर जान्छ मिठो गरी। बाख्राहरू चलिरहेका छन्। मेरो गाउँको याद आएछ र। आमामा बबाल रहेछ त बाटो त। ल धरानको न्यु ए तर यहाँ बन्द रहेछ जानु चाहिँ, यहीँ राख्नु पऱ्यो बाइक चाहिँ। चिसो छ बाटो। ए उयो ठाउँ यहाँ जाँदा मलाई त निषेध गरिएको छ त हौ। मान्छे चाहिँ छिर्नु पाइन्छ अरे। ल त
बाइक लगेको भए क्या दामी हुन्थ्यो होला। ओ है लो, हाम्रो हिरो राजा।
ल
यो चाहिँ नाच्ने नाम हुन्थ्यो क्या।
हामी चाहिँ अब फर्किसक्यौँ होइन। र आजको ब्लगलाई यहीँ टुङ्गाइदिनु जस्तो लाग्यो। अब फर्केको धेरै ब्लग नबनाऊँ, लामो भइसक्यो। कहाँ छौ साथी? ए यहाँ छ। ल ल गाइस त्यही हो। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हानिदिनु होला तपाईँहरूको अरविन्द ब्लगलाई। So see you next vlog, bye bye guys.